जानकारी धेरै यहाँबाट प्रवाह गरिरहनुपर्छ भन्ने मलाई लाग्दैन। तर एउटा दुईटा विषयहरू चाहिँ अत्यन्त जरुरी छन्, हामीले बुझ्न पर्ने जरुरी छ कि यो महामारी आँखाले देख्न नसकिने सूक्ष्म कीटाणुहरूबाट सर्ने महामारी हो। यो सर्ने खालको महामारी हो, एउटा मान्छेबाट अर्को मान्छेमा सर्छ। त्यसो भएको हुनाले मान्छे मान्छेसँगको सम्पर्क हामीले टाढा गर्न पर्ने अवस्था आवश्यकता त्यस कारणले भएको हो। जो यो कीटाणु बोकेर आएको हुन्छ ऊ तन्दुरुस्त मान्छे पनि हुन सक्छ, ऊ मजबुत मान्छे पनि हुन सक्छ, उसले त्यो कीटाणु पचाउन पनि सक्छ, तर ऊबाट अर्कोलाई सर्यो भने अर्को कमजोर मान्छेलाई चाहिँ त्यो देखिन सक्छ। विदेशबाट आएको मान्छे भन्ने बित्तिकै त्यो मान्छे बिरामी भइहाल्छ, अब चाहिँ त्यसलाई रोगले च्यापिहाल्छ भन्ने पनि होइन। उसलाई ज्वरो पनि नआउन सक्छ, ऊ रोगी पनि नहुन सक्छ, तर उसले बोकेर ल्याएको कीटाणु अर्को कमजोर मान्छेलाई सर्यो भने उसलाई भन्दा पहिले चाहिँ अर्कोलाई त्यो रोग देखिन सक्छ, उसलाई त्यो रोगले च्याप्न सक्छ। त्यसो भएको हुनाले जसले यो जीवाणु, यो कीटाणु पचाउन सक्दैन त्यसलाई यो रोगले आक्रमण गर्ने हो। त्यसो भएको हुँदा त्यो विदेशबाट आएको मान्छेलाई मात्रै बिरामी भएको छैन, उसलाई ज्वरो आएको छैन, केही पनि हुँदैन भनेर हामी ढुक्क बस्न मिल्दैन। त्यसकारण तिनीहरूको सम्पर्कमा छेउमा नजाने, उनीहरूको सम्पर्कमा गइएको छ भने पनि हामी चाहिँ यो होम क्वारेन्टाइनमा बस्ने, कोहीसँग भेटघाट नगर्ने, कोठामा बस्ने, बाहिर ननिस्कने, त्यो अनुशासन पालना गरेर बस्यौँ भने मात्रै हामीलाई यो रोगले आक्रमण गर्न सक्दैन, यो रोगलाई हामी जित्न सक्छौँ। त्यसकारण तपाईहरूलाई हामीले पटक पटक भनेको विषय चाहिँ विदेशबाट आउनुभएका दाजुभाइ दिदीबहिनीहरू जो हुनुहुन्छ उहाँहरूलाई पनि अलग्गै राखौँ, उहाँहरूलाई पनि घरमै राखौँ, तर अलग्गै राखौँ। अरूसँग भेटघाट गर्ने अवसर चाहिँ पछि यो कोरोना हटिसकेपछि पनि प्राप्त हुन्छ। त्यसो भएकोले अहिलेलाई भेटघाट गर्नका लागि बाहिर फेर नजाउँ, घरमै बसेर अहिले साधन स्रोतहरू छन् हामीसँग चाहिँ, अब यो विभिन्न खालका मिडियाहरू मार्फत हामी कुरा गर्न सक्छौँ, टेलिफोन मार्फत कुरा गर्न सक्छौँ। त्यसो भएको हुनाले घरमै बसेर कुराकानी गरौँ, छलफल गरौँ, सल्लाह गरौँ, तर बाहिर निस्केर अरूसँग भेटघाट नगरौँ भनेर हामीले अनुरोध गरिरहेका छौँ। यो अनुरोध एउटालाई भएको रोग अरूलाई नसरोस्, यो महामारीको रूपमा नफैलियोस् र त्यसले ठुलो नोक्सानी क्षति नपुर्याओस् भन्नका खातिर गरिएको हो र नेपाल सरकारले यो लकडाउन, यो बन्दको कार्यक्रम त्यसरी ल्याएको हो। यो विश्वभरि नै अहिले जति मुलुकहरूमा यो रोग फैलिरहेको छ ती सबै मुलुकहरूमा अहिले चाहिँ यो बन्द कार्यक्रम लागू भएको छ। यो लकडाउन भनेको बन्द हो, घरबाट ननिस्कने, अरूसँग भेटघाट नगर्ने, सार्वजनिक ठाउँहरूमा धेरै भेला नगर्ने, भेला भएका ठाउँमा चाहिँ सुरक्षित भएर जाने र धेरै भेला बैठकहरूमा सहभागी नहुने भन्ने हिसाबले बन्द गरिएको चिज हो। त्यसकारण हामीले चाहिँ यो लकडाउनलाई पालना गरौँ, यो बन्दलाई पालना गरौँ, सरकारले दिएका निर्देशनहरूलाई पालना गरौँ। अनि विशेष गरेर हामीले चाहिँ त्यो सङ्क्रमित मान्छे जोसँग कीटाणु छ, जीवाणु छ त्यो रोगको, त्यो मान्छेलाई छुइयो, उसँग चाहिँ सम्पर्क गरियो भने हाम्रो हातमा सर्छ, अनि हातबाट यो टेबलहरूमा सर्छ, सामग्रीहरूमा सर्छ। त्यसो भएको हुनाले हरेक ठाउँमा सर्ने हुनाले पटक पटक हामीले चाहिँ हात धोइरहनुपर्छ, साबुन पानीले हात धुनुपर्छ। जबकि त्यो साबुन पानीले हात धुँदा हातमा टाँसिएका कीटाणुहरू चाहिँ पखालिएर जान्छ अनि हाम्रा सामानहरूमा सर्दैन। त्यो हिसाबले चाहिँ पटक पटक हात धुनपर्छ भनेर हामीले भनिएको हो। त्यही प्रयोगको लागि नै वडा कार्यालयहरू मार्फत हामीले साबुनहरू पनि वितरण गरेका छौँ र त्यो साबुनले पटक पटक यहाँहरूले हात धोइ।